स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि एउटा बच्चाको कोरियन टोपी लिएर उपस्थित भइसके। मैले यो धागाले बुन्दैछु, एकदमै मुलायम छ र राम्रो पनि छ। 3 वर्षको बच्चाको लागि कोरियन टोपी सुरु गर्दैछु। योभन्दा अगाडि मैले गिभअवेको लागि कोरियन टोपी बुनेको थिएँ। बुन्ने तरिका सेम छ, तर मैले यसको बोर्डर अलिकति फरक बुन्दैछु, त्यसैले मैले यो पनि हजुरलाई सिकाउन चाहेँ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि सेयर पनि गरिदिनुहोला। मैले यो धागोलाई 12 नम्बरे काँटीले नै बुन्दैछु र मैले यसमा 80 घर तिर लगाउँदैछु। मैले अब यसरी तिर लगाउँछु। सिङ्गल धागो नै तिर लगाउँछु यसमा। यसरी एक दुईचोटि बेर्छु अनि तिर लगाउने तरिका सेम छ। यसरी तिर लगाएर मैले 80 घर पुर्याउँछु। मैले 80 घर राखिसके। अब 80 घर राखेर एउटा काँटी ठुटेर यसको बोर्डर एक घर उल्टो एक घर सुल्टो बुन्दै जानेछु। दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाउने छु। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, यसरी नै एक घर उल्टो एक घर सुल्टो गराएर यो लाइन पुरा गर्छु। यो आफै एकदमै कलर कलर भएर धागा मिसिएको छ, यो एकदम मिक्स धागा छ।
अब यतिसम्म बोर्डर लगाइसकेपछि यसलाई फर्काउनको लागि फेरि एक लाइन सरासर जति गर्छ त्यति घरलाई जाली बनाएर बुनेर अर्कोचोटि फर्काउनु पर्छ। अब एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, यसरी सुल्टो बुन्ने, फेरि अगाडि ल्याउने, सुल्टो बुन्ने, अगाडि ल्याउने, सुल्टो बुन्ने, फेरि अगाडि ल्याउने, सुल्टो बुन्ने, अगाडि ल्याउने, सुल्टो बुन्ने, फेरि अगाडि ल्याउने, सुल्टो बुन्ने। यसरी नै सबै घरलाई बुनेर सकाउनु पर्नेछ। यसरी सबै घर सुल्टै सुल्टो बुनेर घर बढाउँदै गइसकेपछि यस्तो जाली जाली बन्न आउँछ। अब उल्टो लाइनमा फेरि दुई घरलाई एक एक घर बनाउँदै जानुपर्ने हुन्छ। यसरी 1 2, दुई घरलाई एक घर, अनि यसरी दुई घरलाई एक घर, यसरी।
यो जाली अनि यो मेन घर यसरी यसै गरी अब सरासर उल्टै उल्टो बुनेर सक्नुपर्नेछ, दुई घरलाई एक घर बनाउँदै। यो यसरी जाली जाली बनेको हुन्छ। अब फेरि अहिले यो उल्टो लाइनमा सरासर यसरी दुई घरलाई एक घर बनाउँदै सकेर अर्को लाइनमा फेरि एक घर उल्टो एक घर सुल्टो बनाएर बोर्डर भाग बुन्नुपर्नेछ अनि माथितिर फर्काएर जोडेर बल्ल बुन्नुपर्नेछ। फेरि उल्टोपट्टि सरासर उल्टो बुनिसकेपछि अब फेरि सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो बोर्डर बनाउँदै जानुपर्नेछ। मुनिको बोर्डर जस्तो छ त्यस्तै बनाउनु पर्नेछ। अब एक घर ठुट्ने, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। अब यसै गरी मुनिको बोर्डर जत्रै बनाउनु पर्नेछ, जो कि यो बोर्डर छ यत्रै बनाउनु पर्नेछ। यसरी यहाँनिर एकदम लुज भएर यसरी फर्काएर बुन्न सजिलो हुन्छ, त्यसैले यस्तो खालको डिजाइन यो बीचमा ल्याउनु पर्ने हुन्छ। अब सबै घरलाई फेरि एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो बनाएर दुवैपट्टि सुल्टोपट्टिबाट पनि एक घर उल्टो एक घर सुल्टो, उल्टोपट्टिबाट पनि एक घर उल्टो एक घर सुल्टो बनाएर अब यो मुनिको जति छ त्यति माथि बनाउनु पर्छ। त्यसपछि यसलाई डोब्राएर यताको घरसँग टिपेर फेरि माथितिरको भाग बुन्नुपर्नेछ। मैले अहिले यो जत्रै योभन्दा माथि बोर्डर तयार गर्छु, एक घर उल्टो एक घर सुल्टो बुनेर। यसरी मैले यहाँ मुनि जति छ त्यति माथितिर पनि बुनेर सकिसकेँ। अब यो जुन यहाँनिर जाली बनाएको ठाउँ छ योदेखि यसरी फर्काउनु पर्नेछ। यो उल्टो जस्तो देखिन्छ, यसलाई भित्रपट्टि बनाएर यसरी फर्काएर अब यो सँगै बुन्नु पर्नेछ। त्यसपछि माथितिर केही भाग सुल्टै सुल्टो केही भाग उल्टै उल्टो बुनेर कोरियनको डिजाइन बनाउनु पर्नेछ। अब यसलाई यसरी प्रत्येक घरमा यसलाई यसरी फर्काउने, यसरी फर्काउने, त्यसपछि सुरुको एक घरलाई यसमा राख्ने, यो मुनिको यिनी घर देखिरहेका हुन्छन् यिनीलाई नै टिपेर योसँग सँगै बुन्नुपर्नेछ। त्यसपछि यसरी डबल बोर्डर बन्ने गर्छ। यस्तो छ, यसरी राख्ने, त्यसपछि अब यो अनि यसमा राख्ने अनि यसरी उल्टो बुन्ने, त्यसपछि फेरि यसलाई यसमा राख्ने, यसरी, अनि फेरि यो घर अनि यो काँतीको यो घरलाई यसरी उल्टो नै बुन्ने, अहिलेको लाइन सरासर उल्टो बुन्ने, त्यसपछि फेरि मुनिको यो एक घर टिप्ने, अनि यसलाई यसैमा राख्ने। त्यसपछि फेरि अर्को घर टिप्ने अनि यसरी बुन्ने। त्यसपछि फेरि यो मुनिको घर यसरी टिप्ने, यो अर्कोपट्टिको जुन यसलाई यता फर्काइएको छ यो घरभरि योसँग मिलाएर टिप्दै बुन्दै गर्नुपर्नेछ। फेरि यसलाई यो अनि यो दुई घरलाई एक घर गराउने। त्यसपछि फेरि यसरी नै टिप्ने। यहाँनिर घरहरू देखिरहेका हुन्छन्, यसलाई यसरी टिप्ने। त्यसपछि फेरि यो घर अनि यो घरलाई यसरी बुन्ने। यस्तो हुँदै जान्छ। अब यसै गरी सबै घरलाई बुन्दै जानुपर्नेछ। यसरी सबै घर टिपिसकेपछि यस्तो प्वाल भएको हुन्छ, यो केही हुँदैन। यसलाई यसरी नै पछि सिलाएर योपट्टि र योपट्टि जोड्नुपर्छ। अब यसरी बनाइसकेपछि अब यसलाई केही लाइन उल्टो केही लाइन सुल्टो दुवैपट्टि बुन्दै जानुपर्नेछ। अब मैले उल्टै उल्टो बुन्ने छु। धागा अगाडि ल्याउने अनि यसरी सबै घर उल्टै उल्टो बुनेर लग्छु म। 3-4 लाइन उल्टै उल्टो, 3-4 लाइन फेरि सुल्टोपट्टि सुल्टो उल्टोपट्टि उल्टो गराएर बुन्दै लग्नुपर्नेछ।
यसरी मैले मुनिदेखि नै केही लाइन उल्टो केही लाइन सुल्टो केही लाइन उल्टो केही लाइन सुल्टो बुनेर यतिसम्म बनाइसकेको छु। यो मैले योभन्दा अगाडि गिभअवे गरेको कोरियन टोपीको बुनाइ राखेको छु, सेम बुनाइ छ, त्यसैले मैले यसलाई डिटेल रूपमा सिकाउन चाहेन, किनकि यसको फरक बुनाइ भनेको बर्डर छ, बर्डर डबल भएर मात्रै फरक छ, बुनाइ एक घर उल्टो एक घर सुल्टो नै छ, तर बर्डरदेखि माथितिर सेम योभन्दा अगाडि राखेको कोरियन टोपीको डिजाइन जसरी बुनिएको छ त्यसरी नै मैले यो कोरियन टोपीको बुनाइ पनि सकेको छु। यदि हजुरलाई अहिले यो भिडियो हेर्दै गर्दा यो बुनाइ अलिकति अप्ठ्यारो लाग्यो र यो बुनाइ अलिकति फरक लाग्यो भने हजुरले योभन्दा अगाडिको कोरियन टोपी पनि हेर्न सक्नुहुन्छ। यसमा जुन बुट्टा देखिरहेको छ यो बुट्टा चाहिँ यो बुन्दा बुन्दै धागोमै आएको बुट्टा हो। जहाँनिर यो धागो पर्न गयो जुन यो धागो छ यो धागो पर्न जाने भरिमा बुट्टा बस्छ, बाँकी घरमा यस्तो कलर बस्दै जान्छ। र यस्तो खालको धागा यदि हजुरले ल्याउनु भयो भने बुट्टा राख्नु पनि पर्दैन, आफै बुन्दा बुन्दै बुट्टा बस्न गइहाल्छ। यो लाइन पुरै कति राम्रो बुट्टा बसिसकेको छ यो लाइन पनि। अब उल्टो बुनाइ मैले जुन अगाडि बुने त्यो उल्टो बुनाइ हो भने यो सुल्टो बुनाइ हो। यदि हजुरहरू नयाँ हुनुहुन्छ र उल्टो बुनाइ सुल्टो बुनाइ अझै थाहा छैन भने यो अहिले बुन्दै गरेको बुनाइ सुल्टो बुनाइ हो। मैले यो अहिले सुल्टो बुनाइ सरासर सुल्टो बुनेर सक्छु। यसरी यो बुनाइबाट मैले यति 4 लाइन बुन्छु। यो 4 लाइन जति बुनाइ गर्ने बेला यति बुनिसकेपछि यति हुन्छ। अब यसरी सुल्टो बुनाइ सकिसकेपछि यो उल्टोपट्टि छ, त्यसैले यो उल्टोपट्टि प्रत्येक लाइनमा सबै घर उल्टै उल्टो बुनेर मैले यत्रो बनाइसके। उल्टो फेरि अहिलेको लाइनमा सरासर उल्टो बुनेर सकाउँछु। यसरी उल्टोपट्टि प्रत्येक लाइनमा उल्टै उल्टो बुनेर यस्तो उल्टो बुनाइ देखिरहेको छ भने सुल्टोपट्टि फेरि केही लाइन उल्टो, केही लाइन सुल्टो, केही लाइन उल्टो गरेर मैले यतिसम्म बुनिसकेको छु। अब यति बुनिसकेपछि फेरि उल्टो बुनाइ छ, उल्टो बुनाइ गर्छु म एक लाइन। त्यसपछि अब मैले घटाउनु पर्ने आइसकेको छ। यसरी यति सुल्टो बुने, त्यसपछि फेरि उल्टो बुन्नलाई यसरी नै सुरु गर्ने। अनि यस्तो बुनाइ उल्टो बुनेर 1 2 3 4, 4 लाइन बनिसक्यो भने फेरि जुन योभन्दा अगाडि यही धागा पछाडिपट्टि गरेर यसरी सुल्टो बुनिएको थियो यही बुनाइ गर्दै जाने। अहिले चाहिँ मैले यति बुन्छु, त्यसैले यो उल्टो बुनाइ आइसकेको छ। उल्टो बुनाइ भनेको यस्तो बुनाइ हो, सुल्टो बुनाइ भनेको यसरी पछाडिपट्टि गुहाबेर बुन्ने हो, यसमा नझुक्किनु होला। मैले अब यसरी नै यो सुल्टोपट्टिको उल्टो बुनाइ बुनेर सक्छु। अब मैले यति नै बुन्ने छु। कति इन्च बुनिसकेपछि मैले घटाउँदैछु। यो बच्चाको हो, त्यसैले मैले धेरै लामो बुनेन, नटन्काएर जस्तो छ त्यस्तै नापेर मैले 11 इन्च बनाएर घटाउँदैछु। यसरी उल्टो बुनाइसक्यो। अब मैले यो उल्टोपट्टि नै घटाउन सुरु गर्दैछु। घटाउने बेला दुई घरलाई एक घर, दुई घरलाई एक घर बुन्दै जानुपर्नेछ। यहाँनिर कुनै नयाँ बुन्नुपर्ने छैन। एक घर ठुट्ने अनि धागा अगाडि लिएर 1 2, दुई घरलाई एक घर। यो कोरियन टोपीको बुनाइ एकदमै सजिलो छ। यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै जाने। यसरी अब फेरि यो सुल्टोपट्टिको लाइनमा पनि यसरी नै उल्टै उल्टो बुन्ने। मेरो उल्टो बुनाइ छ, एक लाइन भइसकेको छ। अब यसलाई पनि एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, फेरि दुई घरलाई एक घर। यदि हजुरले बुनेर कति लामो बनाउनु हुने हो, तपाईको टोपीको लम्बाइ तयार भइसकेपछि हजुरहरूले अन्तिममा घटाउने बेला यसरी नै दुवैपट्टि, उल्टोपट्टि पनि सुल्टोपट्टि पनि यसरी दुई घरलाई एक घर बनाउँदै थोरै घर बचाउनु पर्नेछ। यसरी उल्टोपट्टिको पनि सुल्टोपट्टिको पनि दुई घरलाई एक घर बनाउँदै गरेर यसरी थोरै घर बनाउने अनि सिलाउनु पर्नेछ। 1 2 3 4 5 6 7वटा घर बच्न आएको छ मेरो। अब मैले यी 7वटा घरलाई नै बन्द गर्दैछु। मेरो यति भयो। अब यसरी धागा चुडाएर सियोमा राख्छु म धागोलाई। त्यसपछि अब यो धागोलाई पनि यसमा राख्ने, यसलाई पनि यसमा, यो घरहरूलाई यो सियोमा राख्ने। यसरी। त्यसपछि यसलाई एकदमै कस्नु पर्नेछ अनि यो उल्टोपट्टि फर्काएर सिलाउँदै जाने। अब यसरी एकदमै कसिलो बनाएर यहाँ एक दुईचोटि सिलाउने। यो पट्टि मुनितिर सिलाउँदै लग्ने। म सिलाउँदै छु। यहाँनिर बर्डरमा सुरुमा यो सुल्टोपट्टिकोलाई यसरी टिपेर सिलाउने, यसरी त्यसपछि फेरि बाहिरपट्टिको यसरी नै बनाउनुहोला यस्तो खालको बच्चाको कोरियन टोपी। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। योभन्दा पछाडि मैले फेरि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।